आज हामी यही असोज 3 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि कबड्डी 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू कबड्डी 3 हेर्नको लागि लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। केही समय पहिला कबड्डी 3 फिल्म यही भाद्र 13 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भनेको थियो, तर यतिखेर कबड्डी 3 फिल्मको रिलिज डेट सरेर असोज 3 गते पुगेको छ। अब कबड्डी 3 फिल्म असोज 3 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। हाल नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको ट्रेलर र गीत सङ्गीत सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले गीत सङ्गीत र ट्रेलरलाई एकदमै धेरै मन पराइसक्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिसक्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय कबड्डी 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दयाहाङ राई, उपासना सिंह ठकुरी, कर्मा, विल्सन विक्रम राई, बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने कबड्डी 3 फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहनेछ। त्यसैगरी यो फिल्ममा हामीले नायिका उपासनालाई देख्न सक्छौँ भने नायिका उपासनाको यो सेकेन्ड मुभी रहेको छ। उपासनाले नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मबाट डेब्यू गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भएपछि उपासनाको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने उपासनाको यो सेकेन्ड मुभी रहेको छ। यो फिल्म पनि सुपरहिट साबित भए उपासनाको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढ्ने देखिरहेको छ भने नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्ममा हामीले उपासना र दयाहाङ राईलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। अब दर्शकबिनहरूले यो जोडीलाई कबड्डी 3 फिल्मभित्र कतिको मन पराउने हो त्यो भने असोज 3 गतेपछि नै थाहा हुन्छ। तर पछिल्लो समय यो जोडी पनि एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको ट्रेलर र गीत सङ्गीतले यतिखेर युट्युबमा पनि एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू पनि प्राप्त गर्न सफल भइरहेको छ। पछिल्लो समय नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले कबड्डी 1 र 2 को रेकर्ड पनि ब्रेक गर्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। अब दर्शकबिनहरूले कबड्डी 3 फिल्मलाई कतिको मन पराउने हो त्यो भने असोज 3 गते नै थाहा हुन्छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र कबड्डी 3 हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।